रौतहटको गरुडा नगरपालिकाको झाँस पुलनेर एउटा रातो प्राइभेट कार बाटोबाट तल झरेको छ। यसलाई निकाल्ने काम भइरहेको छ। गाडी चालक फरार भएका छन् भन्ने जानकारी हामीले पाएका छौँ। प्रहरी प्रशासनको सहयोगमा गाडीलाई बाहिर निकाल्ने प्रयास भइरहेको छ। गाडीभित्र दुईवटा पोका पनि देखिएको छ। यो गाडी दुर्घटना भए लगत्तै चालक यहाँबाट फरार भएको जानकारी हामीले पाएका छौँ। गाडीलाई प्रहरी प्रशासनको सहयोगमा निकाल्ने प्रयास गरिएको छ। गाडीभित्र दुईवटा पोका पनि रहेका छन्। गरुडाको झाँसपुल नजिक दुर्घटना भएको गाडी रातो प्राइभेट कार रहेको हामीले देखेका छौँ। ग 36 6896 नामको रातो कार प्रहरी प्रशासनको सहयोगमा कारलाई बाहिर निकाल्ने कार्य भइरहेको छ। गौरतर्फ जाँदै गरेको यो रातो कार यसरी मैले देखाइरहेको छु यो दृश्य। यहाँबाट आएर आफ्नो साइड छोडेर यो चाहिँ तपाईँको दाहिनेपट्टि साइडमा जहाँ झाँसपुल छ त्यसको नजिकमा झरेको थियो। गरुडाको झाँसपुल नजिक दुर्घटना भएको रातो कार जुन अहिले प्रहरी प्रशासनको सहयोगमा क्रेनले बाहिर निकालेको छ। यसभित्र पोका छ भन्ने जानकारी पाइएको छ। यसका चालक फरार भएका छन्।